ल आउनु आउनु, हामी भन्ज्याङको ओह्रालो हिँडिराखेको छौँ। हामी अँधेरी हुँदै काफ्ले डाँडासम्म पैदल यात्रामा हामी सुरुवात गरिसकेका छौँ।
होइन, के सबै मान्छे हिँडेर रहेछ, नभए त यस्ता त
पहिले हामी
ए
हो त्यहाँ विष्णु दाईको यस्ता दायरा रन्थ्यो त।
स्थानमा जन्मी हुर्की बढेका हामीहरू यस ठाउँको स्मरण गर्नका लागि आज हामी यहाँ आएका छौँ।
यहाँ यता देखाउनु त, यो सल्लो हामी हुँदाखेरि यो पहिले यसरी खेर जानै पाउँदैन थियो, अहिले सबै खेर जान थालेछ।
हो हो,
म यहाँ बाटो बनाउँदैछु है। यो एरियाको यो घाँस एउटा यसरी रहँदैन थियो, हामी सबै काटेर
पास हुनु सर, जानु।
जननी जननी जन्मभूमि स्वर्गादपि गरियसी,
हजुर,
यहाँबाट गङ्गा लडेकी बज्रेकी गङ्गा यहाँबाट लडेकी कुमारी लडेकी यहाँ तल आइपुगी।
जननी जन्मभूमि स्वर्गादपि गरियसी जस्तै भने जस्तै हाम्रो यो जन्मभूमि कति राम्रो रमाइलो लागेको छ।
ऊ तान्दै हुनुहुन्छ।
फर्की
ल सर पास हुनुहुन्छ, उता जानु। ल केही भन्ने भने भन्दै जानु।
नमस्कार, म चाहिँ मेरो जन्मघर कुरुले तेनुपा 5, पहिलेको 5 अहिलेको 3 भइरहेछ। फर्केर आएको जन्मघर हेर्नलाई।
ल
जम जम जम।
ल है भान्जा आइपुग्यो।
ल ल ओके ल
अँधेरीको टोलो सबै गाउँ हेरेर दानाबारी हुँदै
ल है ल है ल है ल है।
हजुर।
माथि हामी सहकारीसम्म जाने योजना छ। तारा नै खेत बेसी गाउँ काफ्ले डाँडा टोल सबै हेर्दै हेर्दै भिड यस्तो मात्रै भएको रहेछ, सबै सल्लाह लडेर डढेलोले खाएर चाहिँ यसरी जताभावी रुखै रुख रुखै रुख बर्बाद भएको छ। बाई बाई। हजुर, तपाईँ कहाँसम्म हिँड्नुभयो?
म अँधेरी हिँडेको आमाको माउलीको
मामाली गाउँ, मामालीहरू कोही पनि छैन, मामाली गाउँ पुर्याइदिने।
पुण्डरीक मामा तपाईँ लास्टमा आउनु, एकजना लास्टमा आउनु न, अनि यो भिडियो बनाउनु, म अगाडि हिँड्छु।
अझै हुनुहुन्छ पछाडि।
ऊ त्यो को हुनुहुन्छ? मालदाजु छोड्नु भएछ नि त, लु अगाडि जानु। पुण्डरीक मामा त्यो बोतल उहाँलाई दिएर आउनु न, यो पहिरो काटेको चाहिँ भिडियो जानु पर्यो। म अगाडि जान्छु, तपाईँको पनि भएको छ होइन? ल तपाईँले यहाँ समाउने, त्यो पर पर भिडियो आउनु है। ल हामी जाँदैछौँ कुरुले तेनुपा। उहाँ हो, त्यहाँ पनि बनाउनु है सबैजना, ऊ पारी तरेको सबैजना हो त्यहाँ उभिएर बनाउनु। ल ल ल शिव सर जानुभयो, केशव मामा जानुभयो, मिना सानीमा आन्टी जानुभयो, अब निकै अप्ठ्यारो ऊ शालिग्राम मामा जानुभयो, लो डाक्टर साहब केशव मामा जानुभयो, मुरारी मामा जानुभयो, नाम भन्नु है।
थियो भने पो यो पुरेर यहाँदेखि बाटो हुन्थ्यो त। खुट्टा चाहिँ नमर्नु यसरी उठिन्थ्यौँ त कहाँबाट यहाँबाट जम्पिङ हानेको फोटो खिच्नुपर्ने हो।
ल
म पारिपट्टि पुगेर
नाम भन्नु अरे,
आफ्नो आफ्नो नाम भन्नु, आफ्नो आफ्नो नाम।
चिन्दिनँ, नाम भन्नु अरे।
यो यस्तै भिरबाट पनि जम्पिङ हान्दै जानुपर्ने छ।
म जम्पिङ चाहिँ हान्दिनँ ल, भोलि कैँया लाग्छ कि, भोलि कैँया लाग्छ कि।
अहिलेको बाटो त यस्तो पो रहेछ त। ल खोलामा हाम फालेर ल नहिँडा मान्छे नि हिँडाइयो आज मजासँगले।
सबैजना कट्दै हुन्छ, भिर पारा खोल्सा खोली।
ल स्टप गरिदिएर आउनु अब।
यताको
त्यो बिचको त हो त्यहाँ थिच्नु न जहाँ त्यही भने
होला।
सामुदायिक वन छ, अध्यक्ष सङ्गीता होला।
हेमचन्द्र कि बुढी?
हो
यहाँ त त्यही रहेछ, अहिले हामी थियौँ भने हामी नै हो।
हो।
अब हेर्नु न, तपाईँको त्यो हामीसँगै पढे त्यो केही त्यो नजान्ने बिजुली अफिसको बिजुलीको के अरे उहाँ शान्ता मगर कि के उहाँ चोबुङ, त्यो हामीसँगै पढेको मैले मेसेन्जरमा सोध्दा के गर्छ भने बिजुलीमा यताउता गर्छु भन्छ।
सबै जङ्गल उति आँपहरू यति पहिले रोपेको आँपहरू कति मजाले पाउलिरहेका छन् हेर्नु त।
मिलाउ अब हेर्नु त, अब केही नजान्ने। हामी स्कुलमा पढ्दा पढाउँथ्यौँ, टिच्च गरेर हेरिरहन्थ्यौँ हामीहरूले।
जान्ने जति छोडेर हिँडिहाले त।
अब छोडिसक्यो त सबैले।
कोही नभएपछि जो छ त्यही लाटाकाँडाले भए पनि चलाउनु पऱ्यो नि त, खानु परेन अलिअलि त। ल आइयो होइन त सर र ए पहिलेको बाटो रहेछ नि हो भने यत्रो दशौँ वर्षपछि आउँदाखेरि पनि तपाईँको मान्छे हिँड्न सक्ने गरीको भनेको बाटो भएकै हो।
बाटो त हराएको रहेछ।
तपाईँहरूको चाहिँ कता थियो?
पुगिन्छ नि अब।
आज उसको आजदेखि नै भोलि
तेरो देखिन्छ आज, मेरो मावली गाउँ देखिन्छ आज।
हाम्रो पनि दुई ठाउँ थियो अरे सर,
दुई ठाउँ थियो, ती सबै देखाइदिन्छु मैले पोख्न यहाँ होइन।
दुई ठाउँ नै यतै हो।
डाँडामा चाहिँ अब आउँछ
तेजुको चाहिँ उ त्यो हो नि, हेर उयो आँप अघि मैले टाढाबाट देखेँ, आँप उहाँ यो आँपको रुख मासतिरपट्टि
विष्णु पौडेल थाहा छ हचुवामा हुने? विष्णु पौडेलको त्यो आँप भक्कै रुखमा थियो।
त्यो तल्लो टार भएको ठाउँ,
त्यहाँदेखि मासतिर ऊ जीवसरका दाजुको भूपेन्द्र दाल, तारनाथ दालको घर त्यो देखिएको अहिलेको त्यहाँ ऐसाइसके बसिरहेको छ त्यहाँ।
त्यो एउटा खोलमा भएको,
ऊ बस्छ अरे, नगेन्द्र बस्छ अरे।
तारानाथ दालकै घर हो त्यो। अझै पनि
खोलमा भएको चाहिँ, खोलमा भएको चाहिँ
नगेन्द्र
हो, हामी चाहिँ नि शेरबहादुर दमाईको घर छेउमा पुग्न लाग्यौँ।
यहाँ त एउटा
दाजुहरू यहाँ
तेजी दाजु
यो अँधेरी इलाका हो।
अझै रहेछन् हौ यी बुढा पनि।
यो सब घरहरू चाहिँ बसाइसराईले गाउँै रित्तो भएको अवस्था छ।
तिमीहरूको उता तलतिर गएर मैले देखाएँ
कुरुले तेनुपा 5 नम्बर अँधेरी टोल, रित्तो सुनसान जङ्गलको बाटो।
पुरै डढेलोले सखा भन्नु न।
कहाँबाट देखिने? ए होइन, ओए बराल डाँडाबाट मात्रै देखिन्छ।
बराल डाँडा जाउँ न।
है जाने
म आएर चाहिँ तँलाई भात दिन्छु भन्नु। हामी यहाँबाट सुन्थ्यौँ दाना हामी साह्रो पराएर
ल हेमचन्द्र बराल दाईको घर गाउँमा आइयो, घर आँगनमा यस्तो भएको रहेछ है दाई। तपाईँहरूको टारबारी, बरालको टार भन्थ्यौँ हामी, घर पनि भएको ठाउँ। अब मकैका घोगा लड्या ठाउँमा अहिले दुबो सिरु पलाइराखेको रहेछ। यसरी चाहिँ नि बाटो निकालेर उता हाम्रै डाँडासम्म डोजरहरू लाएर गरेर छन्। यो चाहिँ अब बराल डाँडा भन्छौँ हामी, घरको चाहिँ नाम निशाना चाहिँ छैन। यहाँबाट पारी देखियो। सबै आगलागी भएछ यही सालै, टढेलो लागेर। यी अँधेरी टोल पनि देखिन्छ तल, तर सबै मान्छे नभएको हुनाले खाली अवस्था खाली छ। ऊ आउँदै हुनुहुन्छ मामा, ऊ माथिसम्म जङ्गल आगलागी भएर रातै भएछ, हरियाली जङ्गल भन्ज्याङ शुक्रबारे बजार सबै देखिन्छ। र अलिकति यो चाहिँ विरक्तै लाग्दो। यो घर भएको ठाउँबाट हामी अब्जर्भ गरिरहेका छौँ।
अचार त खाइयो नि हौ दाजु कोइरालाको सङ्क्रान्ति हिजो अस्ति।
हजुर, एउटा दिएको भए पनि घडी हो कि के गर्ने?
त्यो त गएर टिप्नु भने एउटा न अचार हुन्छ नि यहाँ।
तलतिरपट्टि
ऊ त्यतै फुलिरहेको छ त, कोइरालो हो त्यो फेरि।
ऊ त्यहाँ ऊ विष्णु पौडेल मामाहरूको घर भएको ठाउँ एरिया पनि त्यहाँ देखियो होइन, तर
यसको ट्वाक्कै घर त्यहाँ एउटा, अब पछि पछि यमनतिर बस्यो।
उता कोइरालो फुलेदेखि ओर्तिर परेको थियो, उता कोइरालो फुलेकोदेखि ओर्तिर
त्यो कोइरालो फुलले वरतिर घर भनेर भनिराख्नु
त्यहाँदेखि हरियो रुख छ कि हरियो रुख
अलि भिर
भएको छ।
यसो मुनतिर ट्याक्कै घरै
देखिन्छ त, त्यहाँ घर पो थियो त हौ।
माथि भन्ज्याङ पनि भयो,
घर त्यहाँ थियो, अहिले भिर भएछ।
कान्छा हजुरबाको चाहिँ उहीँ अर्को जेठा हजुरबाको अलिक तलतिर
यस्तै छ यी। ल घर भएको ठाउँकै भिडियो बनाएर ल्याइदिएँ मैले दाइलाई।
हिमालको चरको केदार सरहरूको तिनवटा घर यसो जोडिया भने।
यति एरिया मेरो पर्छ, मेरो बिना बुझाइ म आइतबार काट्न
ल हाम्रो घर भएको ठाउँ चाहिँ यस्तो भएको रहेछ है, जङ्गल। आमामामा के भन्नु हो मामा, कस्तो रहेछ ल बताउनु त।
यहाँ त सोचेर सोच्नै नसक्ने गरी कहाँ आएको कहाँ आएको, के गरे कस्तो गरे कसो गरिरहेको थियो, थिएन थाहै नपाउने।
यहाँ घर थियो हो कि होइन, जग्गा यो एरियामा हाम्रो हो कि होइन, पहिले हामी यो एरियाबाट यो बाटो हिँडेको हो कि होइन,
यो चाहिँ हाम्रो थुप्रो,
होइन अँ
यो केही यो पहिलेको यहाँको घर यत्रो बसेको घर यो घर हो कि होइन जस्तो भएर यस्तो जङ्गल भएर डढेलो सबै खाइसकेको छ।
अँ
हाम्रो चाहिँ यहाँ धेरै दारिम फलाउँथ्यो बारीमा,
भग्न बसेस मात्रै छ।
अँ
पोल राख्ने पोलको पार यहाँ थियो, हामी मजाले दारिम।
अँ यो माथिल्लो घरको भग्नावशेष हो भने हाम्रो घरको उयो घर छेउको ढुङ्गा त्यहाँ देखियो। यतातिर हाम्रोमा त छिर्लेर छिरिन सक्नु जङ्गल भएको रहेछ। अनि यतापट्टि पनि यसरी जङ्गल भएको, परतिर आँपाको रुख, माथि यो चुवाको रुख, माथि चौतारोहरू लगायत डढेलो लागेर अलिअलि भित्र पास हुने ठाउँ चाहिँ छ। तर यी सबै भग्नावशेष भएर चाहिँ यस्तो अवस्थामा चाहिँ हाम्रो पुर्ख्यौली जमिन, टाँकीको रुखहरू यस्तो भइराखेको छ। यहाँ पछाडिपट्टि आँपाको रुख चाहिँ मौलाएछ। अरू सबै चाहिँ अब यो छोडेको लगभग 12-15 वर्षमा यस्तो स्थितिमा भएको पाइयो। यो चाहिँ आज 2082 साल वैशाख 4 गते साँझ 5 बजेको समयमा चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। र यसो जाँदाखेरि पछाडिपट्टिको हाम्रो भाग पनि यसो हेर्दाखेरि यस्तो अवस्थामा चाहिँ रहेको पाइयो। यो पारी तल्ला गाउँ, लिम्बू गाउँ, तिनघरे टोल लगायत चाहिँ देखिन्छ। तर यहाँ जुन हाम्रो घर जग्गा बारी भएको ठाउँ छ नि, त्यो चाहिँ अब सबै जङ्गल भएर छिर्न सकिएन, परैबाट हेरेर फर्किने अवस्था आयो। ठ्याक्कै हाम्रो घर भएको माझ घरको पनि त्यो भग्नावशेष देखिरहेछ। यो चाहिँ एरिया चाहिँ हाम्रो घर भएको र सारा डढेलो लागेर चुवाको रुख आँपाको रुख हुँदै हामी यतिजना चाहिँ पुछार घरदेखि माथिल्ला घरसम्मको सबै टोली, सिरान घरसम्मको सबै टोली आएर हामीहरूले चाहिँ आज हेरेर फर्क्यौँ। र पर अँधेरी पनि त्यो बराल डाँडासम्म गएर हेऱ्यौँ। यसरी रुखहरू काटेर ठुटाहरू काठहरू लगेर यसरी आगो लगाइदिएको अवस्था रहेको छ। यो चाहिँ यसरी चाहिँ हाम्रो डाँडो चाहिँ इतिहासमा परिणत भएको पाइयो।